हुन चाहिँ जेनजी आन्दोलनभन्दा पहिला पनि यो वेभ पार्टीभित्र आउन थालिसकेको थियो, तर अहिले नेताहरूप्रति के बुझाइ पनि छ भने अब यङ मान्छेहरू, यङ माइन्डहरूलाई पनि स्पेस दिनुपर्छ भन्ने माइन्डसेट चाहिँ छ नेताहरूको। धपाउने भनेर त म भन्दिनँ। अब तपाईँहरूलाई थाहा छँदैछ जेनजी मुभमेन्टमा उहाँ घाइते पनि हुनुभएको थियो, उहाँको उपचार पनि भइराखेको छ अहिलेसम्म पनि, 2 महिना प्लस हुन गयो। स्वास्थ्य अवस्था पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि उहाँले कार्यभार दिनुभएको छ। अब यो जुन खरबको लस भएको छ, यो पनि त त्यही बजेटभित्रैबाट त हामीले परिपूर्ति गर्नुपर्ने होला होइन? भनेपछि स्थिति त धेरै विकराल छ। यस्तो बेलामा तपाईँ अनि एउटा पार्टीभित्र चाहिँ जो त त्यो माथि आफ्नो गार्जेन, सभापतिज्यू आफ्नो गार्जेनलाई लखेट्न खोज्ने, धपाउन खोज्ने, हटाउन खोज्ने चाहिँ यो त बिल्कुलै अमानवीय व्यवहार हो यो, र यो इमोरल क्यारेक्टर भएका साथीहरूले गर्ने कुरा भयो यो। आफ्नो परिवारमा तपाईँ बाउ बुढो भयो भन्दैमा तपाईँ के बाउलाई हटाएर अब म बाउ बन्छु भनेर हिँड्नुहुन्छ? सभापति यस्तो घाइते भएको अवस्थामा र स्वत अब 2 कार्यकालपछि शेरबहादुर दाई सभापति नदोहोऱ्याउने भनेर उहाँले धेरैचोटि भनिसक्नुभयो होइन त, पब्लिकली पनि, र अहिले पनि भन्दै हुनुहुन्छ। अब गगन दाई नै आउनुहुन्छ भन्ने त ग्यारेन्टी छैन, अरू दाईहरू पनि प्रतिस्पर्धा गर्नु होला होइन। तर अहिलेको मुद्दा भनेकै विशेष महाधिवेशनको कुनै औचित्य छैन भन्ने भएको भएर म यो प्रश्नतिर जाने। जनताहरूलाई एकचोटि फेरि जगाउँ, जनताहरूको विश्वास एकचोटि फेरि जगाउँ, अनि क्रियाशील बाँड्नतिर लागौँ, नयाँ साथीहरूलाई पार्टीमा जोडौँ, अनि त्यसपछि अधिवेशन गरौँ। रिस्पोन्सिबल पोलिटिकल लिडरले त अहिले देशको कुरा गर्ने हो, न कि टाउ यही बेलामा पारेर टाउको चाहिँ परिवर्तन गरेर मै त्यहाँ कुर्सीमा बसिहाल्छु भनेर च्याखे दाउ थाप्ने त होइन। अब त हामीले पनि अवसर पाउनुपर्छ, हामीले पनि जनतामा गएर आफ्नो कुरा राख्न पाउनुपर्छ होइन, अनि टिकट त हामीले पनि पाउनुपर्छ भन्ने कुरा हो नि त।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं तरुण दलका केन्द्रीय सदस्य सरिन शर्मा। सरिन शर्मा नेपाली काङ्ग्रेसभित्र बौद्धिक एउटा युवा नेताको रूपमा चिनिनुहुन्छ। उहाँले अमेरिका, सिङ्गापुर लगायतका प्रतिष्ठित युनिभर्सिटीमा आफ्नो उच्च शिक्षा हासिल गर्नुभएको छ र खास गरी अर्थ राजनीतिमा उहाँको विज्ञता देखिन्छ। उहाँसँग हामी नेपाली काङ्ग्रेसभित्र अहिले चलिरहेको राजनीतिका सम्बन्धमा छलफल गर्ने गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ,
अब तपाईँको ब्याकग्राउन्ड मैले जसरी भने यो पर्याप्त नहुन सक्छ, एउटा छोटो तपाईँको इन्ट्रोडक्सन मात्रै हो। अब नेपालको पोलिटिक्समा तपाईँ जस्तो पढे लेखेको एउटा युवा सिङ्गापुरमा पढ्नुभयो, अमेरिकामा पढ्नुभयो, त्यहाँको प्रतिष्ठित युनिभर्सिटीमा तपाईँ संसारमै बिक्न सक्नुहुन्छ, एउटा एकाडेमिक ब्याकग्राउन्ड राम्रो छ, तपाईँ नेपालको पोलिटिक्समा चाहिँ किन लाग्नुभयो?
इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। अब म यो अहिलेको परिस्थितिसँग जोड्न खोजेँ मैले यो। अब अहिले जुन जेनजी मुभमेन्ट भयो, यो चाहिँ मलाई के लाग्छ भने जेनजी भने एउटा एज ग्रुप हुन चाहिँ हो, तर जेनजी भनेको एउटा भावना पनि हो कि एउटा युवा अवस्थामा देशको लागि केही गरौँ, समाजलाई कन्ट्रिब्युट गरौँ, सही दिशामा समाजलाई लग्न सकौँ भन्ने एउटा अटुट चाहना थियो। त्यति बेला हामी पनि जेनजी उमेर हुँदाखेरि त्यसैले पार्टीमा लाग्यो। अब त्यसको लागि अब आफ्नो अपब्रिङ्गिङ पनि डेमोक्रेटिक, लिबरल माइन्डसेट पनि भएको, अब नेपाली कङ्ग्रेस सबभन्दा उपयुक्त पनि भयो मेरो लागि पनि, र त्यही भएर पार्टीमा लाग्ने अवसर पनि पाएँ मैले।
अनि यहाँको राजनीतिक अवस्था, दल र नेताहरूका आचरण, दलभित्र हुने खेल, खुट्टा तानातान, हैन, यहाँको भ्रष्टाचार, जो व्यथिति, अराजकता देखेर तपाईँलाई पछुतो भएको छैन?
पछुतो नभन्नु दाइ त, अब यस्तो हो, यही माटोमा जन्मियो, यही माटोमा हुर्क्यौँ, अब यही माटोलाई सफा गर्दै लाने, अझै परिष्कृत गर्दै लाने, समाजलाई अझै राम्रो दिशामा लाने, त्यसमा आफूले कहाँनिर कन्ट्रिब्युट गर्न सक्छु भन्ने चाहना अझै पनि हामीसँग त्यत्तिकै उत्तिकै छ। अब त्यही भएर लागि नै रहेछौँ निरन्तरता।
त्यो प्रकारको वातावरण नेपालको राजनीतिक अवस्था र तपाईँको पार्टीमा छ? एबल मान्छेको चाहिँ सही मूल्याङ्कन हुने, एबल मान्छेलाई सही ठाउँ दिने, भूमिका दिने, त्यस्तो छ र? यहाँ त खुट्टा तानातान मात्रै छ, गुटबन्दी मात्रै छ।
होइन, तपाईँले समग्र पोलिटिक्स हेर्नुभयो भने अहिलेको पार्टीहरूमध्ये सबभन्दा बढी युवा भएको पार्टी हाम्रै हो। फेरि अब युवालाई एज ब्राकेटको हेर्दाखेरि त फेरि युएनले डिफाइन गरे चाहिँ 40 अन्डर 40 भयो होइन।
हामी तरुण दलमा चाहिँ हामीले अन्डर 45 भनेका छौँ र लगभग अन्डर 50सम्म पनि हाम्रोमा मेजोरिटी हाम्रो पार्टीका केन्द्रीय सदस्यहरू, अब तपाईँलाई थाहा छँदैछ हाम्रो महामन्त्रीज्यूहरू पनि युवै हुनुहुन्छ, प्रतिस्पर्धामा गरेका पनि युवै हुनुहुन्थ्यो। अब म पनि महासमिति बन्ने अवसर पाएको छु, अब पार्टीमा अझै अपर्च्युनिटी पाउँछु भन्ने मेरो आशा पनि छ। र म त्यसैले अरू साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब नेपाली कङ्ग्रेसले चाहिँ यङ मान्छेहरूलाई चाहिँ welcome गरेको छ। विशेष गरी हुन चाहिँ जेनजी आन्दोलनभन्दा पहिला पनि यो वेभ पार्टीभित्र आउन थालिसकेको थियो, तर अहिले नेताहरूप्रति के बुझाइ पनि छ भने अब यङ मान्छेहरू, यङ माइन्डहरूलाई पनि स्पेस दिनुपर्छ भन्ने माइन्डसेट चाहिँ छ नेताहरूप्रति।
अब यङ मान्छेहरूलाई स्पेस दिनुपर्छ र काङ्ग्रेसले त्यो स्पेस दिएको छ भनेर तपाईँले भन्नुभयो, तर तपाईँको पार्टीका सभापति शेरबहादुर देउवाले पार्टी पनि बिगारे, देश चलाउन पनि सकेनन्। उनीहरूकै कारण मुख्यतः शेरबहादुर देउवा नेपाली काङ्ग्रेसभित्र र देश बिगार्नमा अन्य पार्टीका शीर्ष नेताहरू पनि दोष लगाएर अहिले लखेट्ने प्रयत्न भइरहेको छ र काङ्ग्रेसभित्रै तपाईँका सभापतिलाई त लखेटी नै सक्यो, कार्यभाग दिनुभएको छ उहाँले र विशेष महाधिवेशन गरेर उहाँलाई अब चाँडोभन्दा चाँडो बिदा गर्ने यो खेल भइरहेको छ। तपाईँले चाहिँ काङ्ग्रेसमा एउटा युवाहरूलाई स्पेस छ भन्नुभयो, तर तपाईँको पार्टीका सभापतिलाई धपाउने काम भइरहेको छ, ठ्याक्कै उल्टा भएन कुरो?
धपाउने भनेर त म भन्दिनँ। अब तपाईँलाई थाहा छँदैछ जेनजी मुभमेन्टमा उहाँ घाइते पनि हुनुभएको थियो, उहाँको उपचार पनि भइराखेको छ अहिलेसम्म पनि, 2 महिना प्लस हुन गयो। उहाँको स्वास्थ्य अवस्था पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि उहाँले कार्यभाग दिनुभएको छ। अहिले पूर्णबहादुर दाईले केन्द्रीय समितिको बैठकको अध्यक्षता पनि गरिरहनु भएको छ र पार्टी हाँकी पनि रहनु भएको छ। अब तपाईँले धपाउने भने मतलब अहिलेको विशेष अधिवेशनको कुरा जोड्न खोज्नु भएको होला।
हो
यस्तो छ, यो विशेष महाधिवेशनमा चाहिँ मेरो चाहिँ सहमति छैन यसमा। किन भन्नुहुन्छ सोध्नुहुन्छ भने चाहिँ अब मैले फेरि दोहोऱ्याएँ एकचोटि। अब यो विगत 2 महिना अगाडि जेनजी मुभमेन्ट भयो, हाम्रो पार्टीको अभिभावक अहिले पनि घाइते हुनुहुन्छ, उहाँ स्वस्थ पूर्ण रूपमा स्वस्थ हुनुभएको छैन, स्थिति त्यस्तो विकराल छ। तपाईँले अझ देशको कुरा गर्नु हुन्छ भने त हेर्नुहोस्, सबैको मनोबल गिरेको छ है। बिजनेस कम्युनिटीलाई सँग कुरा गर्नुहुन्छ भने कसैलाई इन्भेस्ट गर्ने अहिले इच्छा छैन होइन। वर्करहरूलाई कुरा गर्नुहुन्छ भने कसैलाई यहाँ मेरो भविष्य यहाँ छ भन्ने विश्वास छैन। अहिले हामी त डेमोग्राफिक डिभिडेन्डको बेला, हामी त एकदम यङ पपुलेसन भएको बेलामा, यस्तो बेलामा हाम्रो यङ पपुलेसन के भन्छ, हामी अब यहाँ बस्न सक्ने स्थिति छैन, अब बाहिर जानुपर्ने स्थिति छ भन्ने जस्तो एउटा माइन्डसेट छ। अस्तिको आन्दोलनले गर्दा के पनि हुन गएको छ भने अब त पेरेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई फेरि यस्तै आन्दोलनमा बच्चाहरू जाने हुन् कि अब के हुने हो मेरो बच्चाको भविष्य भनेर अझ अब त पेरेन्ट्स पनि बाहिर पठाउँछु भन्न थालिसक्यो बच्चाहरूलाई होइन। अब वर्ल्ड ब्याङ्कको अस्तिको प्रोजेक्टेड ग्रोथ अनुसार हामी अन्डर 2%, हाम्रो ग्रोथ यसपालि अन्डर 2% छ होइन।
हो,
राष्ट्र ब्याङ्कको गभर्नर के भन्नुहुन्छ, पैसा हाम्रो ब्याङ्कमा टन्नै छ, थुप्रिएको छ, लिएर जानुहोस् भन्दा कोही लिएर जान सक्ने अहिले स्थिति छैन।
थुप्रिएको छ।
इन्ट्रेस्ट यति कम हुँदाखेरि पनि देशमा अहिले खरबौँ लस भयो आन्दोलनले गर्दाखेरि। अब रिकभरी कसरी गर्ने ल मलाई भन्नुहोस् त। अब तपाईँ हाम्रो एक्सपेन्डिचर, हाम्रो बजेटको एक्सपेन्डिचर हेर्नुहुन्छ भने 80% हाम्रो एक्सपेन्डिचर एडमिनिस्ट्रेटिभ कस्टमा गएको छ होइन, 20% होला डेभलपमेन्ट कस्टमा जाने। अब अहिले नै एडमिनिस्ट्रेटिभ कस्ट 80% छ। अब यो जुन खरबको लस भएको छ यो पनि त त्यही बजेटभित्रैबाट त हामीले परिपूर्ति गर्नुपर्ने होला होइन। भनेपछि स्थिति त धेरै विकराल छ नि होइन। तपाईँ सेक्युरिटी फोर्सेसहरूको माइन्डसेट बुझ्ने कुरा गर्नुहोस् त, उहाँहरूको मनोविज्ञान यति विज्ञान यति गिरेको छ अहिले कल्पनै गर्न सकिन्न। कोही नेता कहीँ चुनावको प्रचार प्रसार गर्नु गयो भने त्यहाँ झडप हुने स्थिति देखिन्छ होइन, देखि पनि रहेछौँ। यस्तो बेलामा तपाईँ अनि एउटा पार्टीभित्र चाहिँ जो त त्यो माथि आफ्नो गार्जेन, सभापतिज्यू आफ्नो गार्जेनलाई लखेट्न खोज्ने, धपाउन खोज्ने, हटाउन खोज्ने चाहिँ यो त बिल्कुलै अमानवीय व्यवहार हो यो, र यो इमोरल क्यारेक्टर भएका साथीहरूले गर्ने कुरा भयो यो। र हामी चाहिँ कमसेकम आफ्नो परिवारमा तपाईँ बाउ बुढो भयो भन्दैमा तपाईँ के बाउलाई हटाएर अब म बाउ बन्छु भनेर हिँड्नुहुन्छ?
त्यसो भए यो विशेष महाधिवेशन जो गर्ने प्रयास गरिरहेका छन् एकदम इमोरल कुरा हो, अनैतिक कुरा हो यो।
यो अहिलेको समयमा एकदमै इमोरल कुरा हो अहिलेको बेलामा।
अब यसको अगुवाई गर्ने त तपाईँको पार्टीका महामन्त्री छन् दुईजना।
विशेष गरी मैले भनिहालेँ, सभापति यस्तो घाइते भएको अवस्थामा र स्वत अब दुई कार्यकालपछि शेरबहादुर दाई सभापति नदोहोऱ्याउने भनेर उहाँले धेरैचोटि भनिसक्नुभयो होइन त, पब्लिकली पनि, र अहिले पनि भन्दै हुनुहुन्छ 15औं अधिवेशनमा म लड्दिनँ भनेर भन्नुभएकै छ त। अब हाम्रो युवा साथीहरू, विशेष महाधिवेशन भनेर हिँडेका साथीहरू सबैजना प्रतिस्पर्धामा आए भइगयो त 15औं महाधिवेशनमा।
यसो छ नि, विशेष महाधिवेशन गर्ने हो भने त त्यहाँ गगन थापा सभापति बन्नुहुन्छ। गगन थापा सभापति भइसकेपछि चुनावमा जाँदा नयाँ अनुहार, नयाँ जोस, नयाँ जागर, चुनावमा नेपाली काङ्ग्रेसले नयाँ परिणाम ल्याउँछ। त्यो हो नि त कुरो। तपाईँ इमोरल भन्नुहुन्छ।
अब गगन दाई नै आउनुहुन्छ भन्ने त ग्यारेन्टी छैन, अरू दाईहरू पनि प्रतिस्पर्धा गर्नु होला होइन। तर अहिलेको मुद्दा भनेकै विशेष महाधिवेशनको कुनै औचित्य छैन भन्ने भएको भएर म यो प्रश्नतिर जानै चाहिनँ।
तर विशेष महाधिवेशन हुने त भइसक्यो। उहाँहरूसँग महाधिवेशन प्रतिनिधिहरूको मेजोरिटी छ, 54% भन्दा बढीले हस्ताक्षर बुझाउनु भएको छ। त्यो विधानको व्यवस्था हो। आज विशेष भेला पनि उहाँहरूले गरिसक्नु भएको छ। अब विशेष महाधिवेशन त रोकिँदैन, त्यसबाट नयाँ नेतृत्व चयन हुन्छ र त्यही नेतृत्व अब धेरैले अपेक्षा गरेको, अनुमान गरेको, सम्भावना भएको गगन थापा हो। तपाईँले भने जस्तो अन्य व्यक्ति पनि आउन सक्छन्, तर त्यहाँ पूर्णबहादुर शेरबहादुर हुँदैनन्। अब कि काङ्ग्रेस स्प्लिट हुन्छ कि चाहिँ नयाँ काङ्ग्रेस भएर चुनावमा जान्छ।
होइन, म कानुनको विद्यार्थी त भइनँ, हाम्रो विधान चाहिँ पढेँ, त्यहाँ के लेखेको रहेछ भने केही कारण खुलाउँदाखेरि चाहिँ विशेष महाधिवेशन को आह्वान गर्न सकिन्छ भनेर भनेको छ। एक चाहिँ केन्द्रीय समितिले गर्नुपर्ने भनेर पनि लेखेको चाहिँ रहेछ होइन। अब यो मैले बुझेअनुसार हाम्रो बैठक कमसेकम कति भयो, 1-1.5 महिना त चल्यो, हाम्रो काङ्ग्रेसको बैठक चलिरहेछ, तर त्यहाँ विशेष महाधिवेशनको एजेन्डा पेस भएकै रहेन रहेछ अहिलेसम्म।
चलिरहेछ।
अहिलेसम्म कसैले पनि के अरे विशेष महाधिवेशनको एजेन्डा पेस गरेकै रहेन रहेछ। एक दिन फर्मुला मन्सुर दाईले बोल्नुभयो, त्यो चिज मिडियामा आयो, तर गगन दाईले पनि विशेष महाधिवेशनको प्रस्ताव त्यहाँ पेस गर्नुभएको रहेनछ।
भनेपछि गगन थापा विश्वप्रकाशहरू के अनैतिक काम गरेर पार्टीलाई भड्कालो माल्दैछन्?
अब अनैतिक भनेर त उहाँलाई लाञ्छना लाउन चाहिएन, तर मैले भनिहालेँ अघि, यो चाहिँ बिल्कुलै इमोरल कार्य भयो। सभापति, आफ्नो सभापति घाइते भएको बेला, पार्टीको गार्जियन घाइते भएको बेलामा उहाँले कार्यवाहक दिएर
निको भएर आइसक्नुभयो सिङ्गापुरमा उपचार गराएर।
अब निको भइसक्नुभयो भन्ने चाहिँ मलाई थाहा भएन होइन, तर
उहाँ पार्टीका बैठकहरू गरिनु भएको छ, घरमा नेताहरू बोलाइरहनु भएको छ, छलफल गरिरहनु भएको छ।
उहाँको समस्याको बारे म जानकार छु होइन। उहाँलाई अझै पनि समस्या भएको छ, नसाको समस्या भएको छ, तर उहाँ त पार्टीको गार्जियनै भएर बसिरहनु भएको छ त।
अब बुढो मान्छे अलिअलि समस्या भइहाल्छ नि।
अहिले कार्यवाहक सभापतिले डे टु डे वर्क चलाइरहनु भएको छ होइन, उहाँ त घरमा त बस्नु पाउनुहुन्छ होला नि।
अनि चाहिँ उहाँ निको नहुन्जेलसम्म पार्टीलाई तपाईँ त्यस्तै शिथिल बनाएर राख्नुहुन्छ?
सुन्नु न, अहिले नेपाल सरकारले फागुन 21 गतेको लागि चुनाव तोकेको छ होइन। मैले अघि नै पनि भने, समग्र सोसाइटीको नै मनोबल गिरेको छ होइन, संविधान ट्र्याकमा छैन होइन। अब चुनावी सरकार भनेर एउटा चुनावी सरकार गठन भएको छ, तर अहिलेको परिस्थिति भनेको नेपाल सरकारलाई सहयोग गर्ने, संविधानलाई ट्र्याकमा ल्याउने, फागुन 21 गतेको चुनाव सफल बनाउने, हाम्रो ध्येय चाहिँ त्यहाँ हुनुपर्छ कि।
तपाईँको भनाइ के देउवाकै नेतृत्वमा जाने चुनावमा,
देउवाको नेतृत्व भन्दा नि अहिले कार्यवाहक सभापति दिइसक्नु भएको छ त उहाँले,
पूर्णबहादुर खड्काको नेतृत्वमा जाने? त्यसो भए पूर्णबहादुर खड्काको नेतृत्वमा नेपाली काङ्ग्रेस चुनावमा जानुपर्छ।
जानुपर्छ।
देउवा पनि रहेनन्, पुरानो नेतृत्व भन्न पाइएन, नयाँ नेतृत्व पूर्णबहादुर खड्का भए।
अब पूर्ण दाई पनि त अब निष्कलङ्क हुनुहुन्छ। अब
तर के भने नेपाली काङ्ग्रेसले प्रतिस्पर्धा गर्नुपर्ने भनेको अन्य दलहरूसँग हो।
हो।
अब नेकपा एमाले महाधिवेशन गरेर जाँदैछ फागुन, तपाईँको यो मङ्सिर 27 गतेबाट उसको महाधिवेशन छ। प्रचण्ड माधव नेपालहरूले नयाँ पार्टी बनाइसके, उनीहरू कम्युनिस्टहरू एक भएका छन्। अब यसरी नयाँ पार्टीहरू पनि खुलिरहेका छन् चुनावमा जानको निम्ति। काङ्ग्रेसले यिनीहरूसँग प्रतिस्पर्धा गर्ने हो। यिनीहरू सबै आफूलाई चेन्ज गरेर गइरहेका छन् कि रिफर्म गरेर गइरहेका छन्। अब नेपाली काङ्ग्रेस चाहिँ आफूलाई पुरानै अनुहारमा नयाँ चेन्ज नगरिकन जाने हो भने एउटा त्यो जेन्जी आन्दोलनको सन्देशलाई पनि आत्मसात गरेको बुझिँदैन।
अर्को कुरो, यी पुरानै नेताहरू पुरानै ढङ्गले आयो भनेर जनताले किन पत्याउने? तपाईँहरूको प्रतिस्पर्धा कसरी हुन्छ यी अन्य दलसँग? यसको जवाब के दिनुहुन्छ?
मैले तनहुँ र हाम्रो इलामको चुनावको बाई इलेक्सनको प्रसङ्ग जोड्न चाहेँ। यसमा चाहिँ महामन्त्रीज्यूहरूलाई दुईजनालाई जिम्मा दिएका थियौँ, तनहुँ र इलाम, होइन। रिजल्ट त्यति राम्रो आएन। अनि तरुण दल र हाम्रो माग पनि के थियो अहिले र अहिले पनि के छ भने चाहिँ व्यापक हाम्रो प्लान पोलिसी लिएर गाउँ गाउँ पसौँ, जनताहरूलाई एकचोटि फेरि जगाउँ, जनताहरूको विश्वास एकचोटि फेरि जगाउँ, अनि क्रियाशील बाँड्नतिर लागौँ, नयाँ साथीहरूलाई पार्टीमा जोडौँ, अनि त्यसपछि अधिवेशन गरौँ र त्यसपछि अधिवेशन गर्दाखेरि एउटा नयाँ खालको जोस जाँगर लिएर नयाँ लिडरसिपमा अनि पार्टी अगाडि बढ्छ, होइन। तरिका त त्यो होला नि, किनभने काङ्ग्रेसको ग्रासरुट भनेको क्रियाशील सदस्य हो नि त, होइन। अनि आजको दिन त्यही भएकै क्रियाशील सदस्यलाई पनि हामी रिन्यू गराउन सकेनौँ कि, होइन। 9 लाख हाम्रो सदस्यताबाट अब लगभग 6 लाखमा हामी रिन्युअलमा पुगेका छौँ भन्ने सुन्नमा आएको छ। त्यो पनि महामन्त्रीज्यूकै इनिसिएसनमा कार्यहरू भइरहेछ, होइन। र परिस्थिति त्यस्तो छ। अनि टाउको मात्रै फेरेर अनि तपाईँ चाहिँ पार्टी चाहिँ बलियो बनाउँछु भनेर आर्ग्युमेन्ट सुहाउँछ।
टाउको मात्रै फेरेर परिवर्तन हुन्छ, हामी सक्छौँ भन्ने उहाँहरूको दलिल हो। टाउको नफेरिकनै सकिँदैन, उहाँहरूको मुख्य तर्क यही छ।
अनि हाम्रो तर्क पनि के छ भन्दाखेरि शेरबहादुर दाईले जस्ट लास्ट इलेक्सन्स 3 वर्ष अगाडि हामीलाई लार्जेस्ट पार्टी बनाएको हो। आजको दिनसम्म हामी लार्जेस्ट पार्टी, हामी शेरबहादुर दाईको नेतृत्वमा हामी लार्जेस्ट पार्टी भएको हो नि, त्यो त फ्याक्ट होला नि, होइन। भले उहाँ लार्जेस्ट पार्टी हुँदाखेरि पनि प्रधानमन्त्री हुन पाउनु भएन, त्यो हामी त्यसको लागि हामी पनि अब सरी छौँ, होइन। तर
त्यो छ अथवा कम्युनिस्ट पार्टीहरूले धोकाधडी गरे।
अब त्यो उहाँहरूको कुरा भयो, होइन। तर शेरबहादुर दाईले त लार्जेस्ट पार्टी त बनाएकै हो नि त हामीलाई, होइन। यथार्थ त त्यही हो नि। अब अनि महामन्त्रीज्यूहरूलाई त हामीले जिम्मा त दिएकै थियौँ त, होइन। तनहुँको पनि जिम्मा दिएको, इलामको जिम्मा दिएको, अनि भने जस्तो रिजल्ट आएन नि त। हामी अझ पनि रिजल्ट दिन्छौँ ल, के अरे हामी अझ पनि उहाँहरूलाई हामीलाई अवसर दिन्छौँ। कसरी दिन्छौँ भन्दाखेरि देशभरि गइदिनुहोस्, अब दाईहरू यति पपुलर हुनुहुन्छ, देशभरि हाम्रो सङ्गठन बनाइदिनुहोस्, पहिला त क्रियाशील सदस्य बाँडिदिनुहोस्, नयाँ साथीहरूलाई भित्राउनुहोस्, त्यसपछि समानुपातिकमा बस्दिनुहोस्, 1 नम्बरमा बस्दिनुहोस्, 2 नम्बरमा बस्दिनुहोस्, देशभरि मत मागिदिनुहोस्, अनि हामीलाई फेरि लार्जेस्ट पार्टी बनाइदिनुहोस्। शेरबहादुर दाईले त बनाइदिनु भएको थियो त, त्यस्तै गरौँ नि त हामी पनि, हुँदैन?
अब धेरैजसो युवाहरू चाहिँ गगन गगन विश्व विश्व भनिरहेछन्। तपाईँ पनि युवा नेता, तपाईँले त पत्याउनु भएन तिनीहरूलाई।
होइन, मैले पत्याएको छु, त्यसमा कुनै शङ्कै छैन। तर मैले भने नि काङ्ग्रेस त एउटा परिवार पनि हो नि, काङ्ग्रेस भनेको त एउटा संस्कार पनि हो नि, होइन। त्यो संस्कार हामी भुल्न सक्छौँ त? आफ्नो अहिलेको बेला, अहिलेको आवश्यकता के टाउको मात्रै फेर्ने आवश्यकता थियो र? मैले अघि नै भने त देश एउटा विकराल अवस्थामा छ अहिलेको बेलामा। रिस्पोन्सिबल पोलिटिकल लिडरले त अहिले देशको कुरा गर्ने हो, न कि टाउको यही बेलामा पारेर टाउको चाहिँ परिवर्तन गरेर मै त्यहाँ कुर्सीमा बसिहाल्छु भनेर च्याखे दाउ थाप्ने त होइन नि, हो र?
अब तपाईँले यदि चाहनुभयो भने ठिक छ, चुनावपछि महाधिवेशन गर्ने भन्नुभयो, चुनावपछि महाधिवेशन गरे पनि नेतृत्व त चाहिन्छ।
चाहिन्छ।
त्यो बेलामा तपाईँले भोट गर्ने व्यक्ति को हो अथवा नेपाली काङ्ग्रेसको हुनुपर्ने सभापति को हो?
अब यस्तो छ, त्यसको लागि त केही समय टाइम छ। फेरि हामी फेरि दोहोऱ्याएर महाधिवेशन प्रतिनिधि महासमिति सदस्य भएर आउनुपर्छ। अब म भएर आएँ भने म त्यति बेला म दाईहरू दिदीहरूसँग सल्लाह गरेर निष्कर्षमा पुग्छु।
तर नेपाली काङ्ग्रेस जस्तो पार्टीमा त हाम्रो भविष्य यो, चुनावमा जाँदा भोलिको प्रधानमन्त्री यो, हाम्रो पार्टीको सभापति यो। एकचोटि चुनाव बेलामा गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर घोषणा गरेर जानुभएको थियो। नेपाली काङ्ग्रेसले राम्रो मत ल्याएको थियो। अन the time decision हुनु पर्यो। तपाईँहरूको फागुन 21मा निर्वाचन हो, समय छैन नि। हाम्रो भावी सभापति यो, हाम्रो भावी प्रधानमन्त्री यो भन्न सक्नु पर्यो।
भावी सभापतिसँग त त्यो त्यति सरोकार राखेन, तर तपाईँले भनेको कुरा पनि कता चाहिँ ठिक हो भने चाहिँ भावी प्रधानमन्त्री हामी लिएर जाँदाखेरि मेसेज राम्रो जान्छ कि अब त्यो चाहिँ अब पार्टीको शीर्ष तहले नै सहमति गरेर अब कसैलाई लिएर जाने हो भने कसलाई लिएर जाने भनेर उहाँहरूले नै निकाल्नुहुन्छ निष्कर्ष। त्यसमा हामी
शीर्ष नेताकै भर पर्ने।
होइन,
अब त जेनजीको एउटा म्यासेज के पनि हो भने शीर्षहरूलाई हटाउने हो।
शीर्ष
तपाईँ उता शीर्षलाई फलो गर्ने भनिरहनु भएको छ।
नेता भन्दा पनि संसदीय दलको हाम्रो जति मेम्बर हुन्छन् नि, जितेर आउँछन् नि सिट होइन, उहाँहरूले छान्ने हो नि त, हामीले छानेर भएन अहिलेको बेला
जोस यिनै नेताहरूबाट जो छन्दा पनि फरक परेन। अहिले तपाईँहरू कुरो
होइन। अब हाम्रो माग त के छ, अब युवाको तपाईँले भने जस्तै अब युवाको बेला हो, अब त हामीले पनि अवसर पाउनुपर्छ, हामीले पनि जनतामा गएर आफ्नो कुरा राख्न पाउनुपर्छ होइन, अनि टिकट त हामीले पनि पाउनुपर्छ भन्ने कुरा हो नि त। अनि त्यसपछि म पनि त्यहाँ पुगेँ भने अनि मैले कसलाई प्रधानमन्त्री बनाउने मेरो पार्टीबाट भन्ने कुरा अनि म बल्ल भन्न सक्छु।
हामी कहाँ के छ भने एउटा शीर्ष नेताहरूलाई हटाएर युवा स्थापित गर्ने हरेक पार्टीमा यो एउटा नारा जस्तो बनेको छ र प्रयत्न पनि भइरहेको छन्। यो शीर्ष नेताहरूलाई हटाउनु जो एउटा लहर चलेको छ अहिले नेपाली काङ्ग्रेसमा पनि त्यो देखिन्छ, शीर्ष नेता हटायो भने सब कायापलट हुन्छ भन्ने, अनि त्यो ठाउँमा युवा नेताहरू जाने बित्तिकै पार्टी पनि सुध्रिने, देश पनि सुध्रिने, त्यस्तो हुन्छ। यो लहर, यो कल्चर ठिक छ?
मलाई त्यति उपयुक्त छ जस्तो चाहिँ लागेन। तर हेर्नुहोस्, युवा भन्न साथ तपाईँले के बुझ्नुहुन्छ? युवासँग एउटा एनर्जी हुन्छ, युवासँग एउटा हुटहुटी हुन्छ। अहिलेको बेलामा त युवासँग एक्सपोजर पनि हुन्छ, युवासँग नलेज पनि हुन्छ होइन, युवासँग कहिलेकाहीँ मसल पनि हुन्छ होइन। र अहिले त हाम्रो पर क्यापिटा इन्कम ग्रो पनि भएको छ यो देशमा, हामीसँग अलिअलि क्यापिटल पनि हुन्छ होइन। अब युवा भन्दा त त्यही बुझिन्छ नि होइन। र युवाले र अब ओल्डर जेनेरेसनको पोलिटिसियन्सहरूको एउटा मिक्सचर, उहाँहरूको एक्सपिरियन्स र हाम्रो जोस जाँगर एनर्जी एक्सपोजर लाई हामीले सिनर्जाइज गर्न सक्यौँ भने चाहिँ त्यसले राम्रो रिजल्ट दिन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँ यो पोलिटिकल इकोनोमीको मान्छे, नेपाली काङ्ग्रेसमा वैचारिक बहस निकै कम हुन्छ। अघि नै तपाईँले डाटासहित नेपालको अर्थव्यवस्थाको बारेमा, राजनीतिक अवस्थाको बारेमा चित्रण गर्नुभयो, आर्थिक अवस्था हाम्रो साह्रै खराब छ भन्ने तपाईँले आँकडासहित बताउनु भएको छ। अब यो पनि बताइदिनुहोस् कि समाधान के हो? जसरी हामी अर्थव्यवस्था जर्जर अवस्थामा पुगेको छ, हामी आर्थिक अवस्थामा साह्रै खराब अवस्थामा छौँ, हाम्रो आर्थिक विकास दर पनि राम्रो छैन, बेरोजगार पनि बढिया छ, संरचनाहरू ध्वस्त छन्, आम्दानी छैन, खर्च बढी छ, विभिन्न कुराहरू छन्। यो आर्थिक अवस्था हामीले कसरी उठाउने, यो आर्थिक वृद्धि दर कसरी हासिल गर्ने?
सर्वप्रथम त रुल अफ ल मेन्टेन हुनु पर्यो यो देशमा होइन। मैले त्यो भन्न खोज्दा के भने, व्यवसायले आफ्नो काम गर्न पाउँदाखेरि, काम गर्न खोज्दाखेरि उसलाई कुनै प्रकारको अवरोध हुनु भएन होइन। सेक्योरिटी हुनु पर्यो, आफ्नो फाइनेन्सियल पैसा इन्भेस्ट गरेको पनि त्यो एक हिसाबको सेक्योरिटी त हुनु पर्यो होइन। अनि त्यसपछि भनेको पोलिसीमा स्टेबिलिटी, त्यो भनेको त अब हामी चुनाव जानु पर्यो, चुनावपछि एउटा फ्रेस म्यान्डेटको फ्रेस सरकार आउनु पर्यो होइन। र अनि त्यसपछि त्यो सरकारले चाहिँ सबभन्दा पहिला के भन्नु पर्यो भने सुशासनमा हामी कम्प्रोमाइज गर्दैनौँ होइन। ब्युरोक्रेसीमा हामी कुनै प्रकारको भ्रष्टाचार, कुनै प्रकारको अनैतिक बिहेभियर हामी देखाउँदैनौँ भनेर एउटा प्रतिज्ञा गरेर जानु पर्यो होइन। त्यसपछि बल्ल न बिजनेस कम्युनिटीको पनि मनोबल बढ्ने भयो।
नै त्यो सबैले गर्छन्। हामी कहाँ बन्ने हरेक सरकार, हरेक राजनीतिक दल, हरेक मन्त्रीहरूले त्यो कमिटमेन्ट गरेका हुन्छन्, तर व्यवहारमा त लागू हुँदैन। समस्या त्यहाँ हो।
तपाईँले भनेको कुरा पनि ठिक हो, तर यस्तो पनि हुन जान्छ फेरि अलिकति चाहिँ हाम्रो देशमा पोलिटिकल स्टेबिलिटी नभएको कारणले, पोलिटिकल अब गभर्मेन्ट स्टेबल नहुनेको कारण पनि हो एउटा कारण चाहिँ। अर्को कारण चाहिँ म के देख्छु भने ब्युरोक्रेसीलाई पनि म कता कता चाहिँ दोषी देख्छु है। किनभने आजको दिनमा ब्युरोक्रेसीमा म्यासिभ रिफर्मको जरुरी छ कि। अब नयाँ नयाँ एज आइसक्यो होइन, नयाँ जेनेरेसन आइसके, उनीहरूलाई पनि ब्युरोक्रेसीमा तिम्रो भविष्य र सुनिश्चित हुन्छ भनेर उनीहरूलाई पनि हामीले प्रोत्साहन गर्न सक्नुपर्छ क्या। अबको पढालेखा केटाकेटीहरूलाई बाहिरबाट ल्याएर भए पनि होइन, बाहिर पढेका बच्चा बच्चीहरूलाई पनि ल्याएर ब्युरोक्रेसीमा हामीले फिट गर्न सक्नुपर्छ। त्यसरी नै उहाँहरूलाई तलब दिन सक्नु पर्यो, त्यसरी नै उहाँहरूलाई भत्ता दिन सक्नु पर्यो, ताकि उहाँको एक्सपोजर पनि हामी युज गरौँ। र मैले त्यसरी नै तलब किन दिनु पर्यो भनेर भन्दै गर्दा किन भन्यो भने चाहिँ अब तलब दियो भने उनीहरूलाई अब अनैतिक काम नगरौँ भन्ने इन्सेन्टिभ पनि त होला नि त, त्यसरी पनि जान सकिन्छ होइन।
अब त्यो सबैको निम्ति जस्तो डर भयो, तपाईँले अघि ब्याङ्कमा पैसा थुप्रिरहेको छ, अरबौँ पैसा, यदि सानो ब्याज दरमा पनि मान्छेले पैसा लगिरहेको छैनन् भन्नुभयो, त्यो एउटा उदाहरण हो।
हो
अब यहाँ विदेशी लगानी पनि छैन, विदेशीहरू पनि भागिरहेका छन्, आन्तरिक लगानी पनि छैन।
हो हो हो
अब जसका उद्योग व्यवसायहरू थिए उनीहरूले थप लगानी गरेका छैनन्, बरु बाहिर लग्न कोसिस गरिरहेका छन्। तपाईँले भने जस्तो सेक्युरिटी छैन भने त हाम्रो त सुदूर भविष्यसम्म पनि आर्थिक अवस्था त सुध्रिने देखिएन नि। न विदेशी लगानी आउँछ न चाहिँ स्वदेशीहरूले लगानी गर्छन्, सेक्युरिटीको कुरो पनि छैन, इन्सेन्टिभ पनि छैन।
हो, होइन तपाईँले ठिक कुरा गर्नुभयो।
यो कुराको करेक्सन कसरी हुन्छ?
अब तपाईँले भनेको कुरा बिल्कुल ठिक हो। अहिले न डोमेस्टिक इन्भेस्टर्सहरू इन्भेस्ट गर्छु भनेर हिँडेका छन्, भएका इन्भेस्टर्सहरू पनि कसरी पैसा निकालौँ भन्नेमा छन् होइन। अब फरेन इन्भेस्टमेन्ट आउने त अहिले कुरै छैन। हेर्नुहोस् तपाईँ, पर्यटक शुद्ध अहिले आएका छैनन्, किनभने अस्तिको जुन गतिविधि भयो त्यो गतिविधिले गर्दाखेरि विदेशमा पनि त एउटा मेसेज त गएको छ, यहाँ त इन्सिक्योर छु कि म आएँ भने यहाँ म अनसेफ छु कि भन्ने त एउटा मेसेज गएको छ। अब मैले भनिहालेँ त्यसको लागि सर्वप्रथम रुल अफ ल चाहियो यो देशमा, त्यसपछि स्टेबल पोलिसी, मैले चुनाव भने चुनावबाट स्टेबल पोलिसी आउनु पर्यो, स्टेबल गभर्मेन्ट, स्टेबल पोलिसी।
हाम्रो पोलिटिकल पार्टीहरूले त्यो सामर्थ्य गुमाए कि? किनकि जस्तो जे जे चिज हुनु पर्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ त्यो गभर्मेन्टले गर्ने हो। गभर्मेन्ट कसको थियो हिजो? काङ्ग्रेस र एमालेको थियो। पछिल्लो गभर्मेन्ट काङ्ग्रेस र एमालेको बलियो सरकार थियो, लगभग 2/3 थियो।
हो
त्यति बलियो सरकारले आफू विरुद्ध विद्रोह हुँदैछ भन्ने पनि थाहा पाएन। स्थिति कहाँ पुग्यो? प्रधानमन्त्री भाग्नु पर्यो हेलिकप्टरमा, तपाईँको पार्टीका सभापति घरमै कुटिए, नेताका घर घरहरू जले, ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू जले। त्यति बलियो गभर्मेन्ट भयो, उसले आफूमाथि आक्रमण हुँदैछ भन्ने पनि थाहा पाएन र सेक्युरिटी पनि दिन सकेन। नेपालका सेक्युरिटी एजेन्सीहरू पनि डिफङ्कको अवस्थामा पुगे। अनि हामीसँग पोलिटिकल पार्टीसँग, गभर्मेन्टसँग, हाम्रो सेक्युरिटी एजेन्सीहरूसँग त्यो इफोर्ट छ, त्यो पावर छ, त्यो एबिलिटी छ, थेक्न सक्छ, गर्न सक्छौँ हामी। त्यो त हामीले गुमायौँ नि, हामी सक्दैनौँ भन्ने चिज प्रमाणित भएन।
होइन, त्यसैले त अब 1990मा एउटा एक लेभलको इकोनोमिक रिफर्म भयो होइन, हामी लिबरलाइजेसनतिर गयौँ होइन। अब फेरि सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनको इकोनोमिक रिफर्म पनि त्यतिकै जरुरी छ। मैले त्यो के भन्नु खोजेको भने चाहिँ हाम्रो देशको इकोनोमीको ड्राइभर जुन ड्राइभिङ सेक्टर हुन्छ नि, पहिला त हामीले त्यो चिज पहिला त्यहाँ सहमतिमा आउनु पर्यो क्या। अब टुरिज्मलाई हामी इकोनोमीको ड्राइभर बनाउने कि
मैले भन्न खोजेको हो, क्षमता नष्ट भइसक्यो हाम्रो। र यहाँका विद्यमान राजनीतिक दल जसले सरकार बनाउँछन्, जसले चाहिँ देश चलाउँछन्, उनीहरूको क्षमता शून्यमा पुगिसक्यो। हामी फेरि के कुरा गर्दैछौँ? तिनीलाई रिभाइभ गर्ने। हामी त जो नसक्या हो नि त हिजो। फेरि हामी चाहिँ नेपाली काङ्ग्रेस नै अगाडि बढाउने, एमाले अगाडि बढाउने, माओवादी अगाडि बढाउने, अन्य दल अगाडि बढाउने, अनि यिनै नेतालाई ल्याउने, उनी देउवालाई ल्याउने, ओलीलाई ल्याउने, प्रचण्डलाई ल्याउने, यिनै गगन प्रदीपहरूलाई ल्याउने। यिनले नसक्या हो नि।
होइन
फेरि फागुन 21 को चुनावपछि यिनैलाई हामीले त्यो ठाउँमा राखेर बन्छ भनेर कसरी पत्याउने?
होइन हो, यस्तै प्रकारको न्यारेटिभले पनि जुन मिडियामा यस्तै प्रकारको भाष्यले पनि काहीँ काहीँ हामी यो अवस्थामा आइपुगेको हो जस्तो लाग्छ मलाई। किनभने यो देशमा केही नभएको पनि होइन, तर हुनुपर्ने जति चाहिँ हुनु सकेन। जस्तो हाम्रो छिमेकीहरू जुन पेसमा डेभलप भए होइन, जुन त्यो चाहिँ हाम्रो देशमा भएन। र हाम्रो यङ केटाकेटीहरूलाई के भयो भने उहाँहरूले एक्सपोजर यति धेरै पाउनुभयो होइन, र त्यो चिज चाहिँ हाम्रो नेपाल सरकारले म्याच गर्न नसकेर न उनीहरूको फ्रस्ट्रेसन त्यति आएको हो। तपाईँले यत्तिकै ब्ल्याङ्केट रूपमा पुरानो पार्टी पुराना नेताहरूले केही पनि गरेन भन्न चाहिँ मिल्दैन होइन, गर्न चाहिँ उहाँहरूले गर्नुभयो, पर्याप्त गर्नु भएन। त्यसैले त अब हामी नयाँ जेनेरेसनले नयाँ जोस जाँगरको साथ अब नयाँ स्प्रिङका साथ हामी अगाडि आउँछौँ भनेर हामीले भनिराखेका छौँ नि।
जेन्जीको विद्रोहलाई तपाईँ पोजिटिभली लिनुहुन्छ कि नेगेटिभली? किनभने विद्रोहपछि हाम्रो भौतिक लगायत थुप्रै संरचनाहरू ध्वस्त भए, सम्पत्ति सकियो, पोलिटिकल इन्स्टेबिलिटी बढेर गयो, विदेशीहरूको हस्तक्षेप पनि बढ्ने सम्भावना देखिन्छ।
हो हो
अब यो गभर्मेन्ट पनि विदेशीका इसारामा भन्छन् होइन।
हो
त्यसकारण यो विद्रोहले, यो आन्दोलनले सकारात्मक मोडतर्फ मुलुकलाई लग्यो कि यो कुरालाई नकारात्मक रूपमा लिनुहुन्छ?
जसरी त्यति बेला सोसियल मिडिया ब्यान भयो र उहाँहरू त्यसरी त्यसपछि सङ्गठित हुनुभयो नि, अब त्यो चिज हामीले इन्टरनलाइज गर्नुपर्छ, किनभने जेनजी पुस्तालाई चाहिँ सोसियल मिडिया त्यति बेला अपरिहार्य रहेछ होइन। जस्तो हामी केटाकेटी हुँदाखेरि हामीसँग सोसियल मिडिया थिएन, हामीसँग फोन पनि हुँदैन थियो, हामी टिभी हेर्थ्यौँ, कम्प्युटर चलाउँथ्यौँ, खेल्न हामीलाई त्यति नै इक्वली इम्पोर्टेन्ट थियो होइन। र उनीहरूलाई सोसियल मिडिया सँगसँगै उनीहरूको मास फ्रस्ट्रेसन चाहिँ के थियो भने यो देशमा करप्सन छ होइन, र इन्स्टिट्युसनहरूप्रति ट्रस्ट बिल्कुलै छैन, सर्भिस डेलिभरी केही पनि छैन, र मेरो भविष्य यो देशमा छैन भन्ने जुन मास फ्रस्ट्रेसन थियो त्यो पोखियो। त्यो पोखिँदै गर्दाखेरि हुन नपर्ने चिजहरू पनि भयो। त्यो तपाईँले अब थाहा छँदैछ हामी सबैलाई। अब त्यस्तो सुप्रिम कोर्ट, सिंहदरबार सबै जल्यो, म्यासिभ लस, खरबौँको लस छ यो देशलाई होइन। मेन कुरा मनोविज्ञान, सबैको मनोविज्ञान गिरेको छ। अब त्यो उठाउन अब फाइनेन्सियल कस्ट त एउटा ठाउँ छ क्या, तर मेन्टल कस्ट त्योभन्दा ठुलो छ होइन। अनि त्यो सँगसँगै अब हाम्रो सभापतिज्यूमा पनि आक्रमण भयो होइन। अब त्यो त बिल्कुलै गलत कुरा भएको हो होइन।
त्यही तपाईँ रुल अफ ल भनेर लिनु भएको छ नि,
हो
सभापतिमाथि आक्रमण गर्ने लगायत विभिन्न ठाउँमा ध्वंस गर्नेहरूलाई आजसम्म समातेको छ? छैन। Where is rule of law?
होइन, समाउनु त पर्छ नि, हामीले त डे वानदेखि समाउनु पर्छ भनेका छौँ होइन।
कहाँ छ समातेको?
अब अहिले नेपाल सरकारले एउटा आयोग बनाएको छ, त्यो आयोगले के आह्वान गर्यो भने अब जो जसले यो गतिविधिमा लागेको छ उनीहरूको फोटो, भिडियो, मेसेज के के छ सबै हामीले ल्याएर बुझाउनुहोस् भनेका छन् होइन। हामी बुझाइराखेका छौँ।
उल्टो के गर्यो भने गृहमन्त्रीको निर्देशनमा समातिएका 40-45 जना बढी मान्छेलाई रिलिज गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशनमा ती विध्वंसमा उत्रेका, आगो जलाउनेहरू, तोडफोडमा उत्रिएका विभिन्न मान्छे जो थिए प्रहरीले समातेको, गृहमन्त्रीको निर्देशनमा समातेकालाई उल्टो छोडिएको छ।
अनि यदि त्यो भएको छ भने त त्यो बिल्कुल गलत भएको छ। त्यसले गर्दाखेरि समाजमा फेरि गलत काम गर्न हुन्छ भन्ने प्रोत्साहन हुन्छ कि भन्ने हामीलाई ठुलो डर छ। त्यो भयो भने चाहिँ
यो सरकारमाथि कति विश्वास छ यसले फेयर इलेक्सन गर्छ, यो काङ्ग्रेस एमाले माओवादी लगायत नयाँ दलहरूसँग समान व्यवहार गर्छ भनेर तपाईँलाई विश्वास छ?
फेयर इलेक्सन गर्छ भने हाम्रो अल्टरनेटिभ पनि त अहिले छैन नि होइन। सरकार छ, सरकार संसद छैन, सरकार छ, यो सरकारले फागुन 21 मा चुनाव गर्छु भनेकै छ होइन। फेयर हुँदैन भन्ने चाहिँ विश्वास छैन, तर पुराना पार्टी लगायत पोलिटिकल पार्टीहरूले आफ्नो प्लान पोलिसी एक्सप्रेस गर्न त गाउँ गाउँ जानु पर्ला नि होइन, जनतामा जानु पर्ला नि होइन। तर त्यति बेलाको सेक्युरिटी चाहिँ कसले जिम्मा लिइदिन्छ भन्ने हामीलाई त्यहाँ चाहिँ क्वेसन मार्क छ।
नेपाली काङ्ग्रेस अब कस्तो विचार, नीति र सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ?
अब मुख्यतः त अहिलेको आवश्यकता भनेकै अब जेनजी मुभमेन्टलाई समातेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको जिरो टलरेन्स टु करप्सन होइन, rule of law, freedom of speech, अब र डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाऊ, न कि पोलिटिसाइज गरौँ होइन। त्यो भयो भने र इन्ट्रा पार्टी पनि त्यही कुरा हो फेरि, किनभने पोलिटिकल पार्टी इटसेल्फ बलियो हुँदाखेरि माथि टाउकोमा को बस्छ त्यसमा केही फरक पर्दैन होइन। त्यसैले हामी अब यही मुद्दाहरू लिएर जान्छौँ जनतामाझ।
ठिक छ, तपाईँहरूको अब अधिवेशनको चर्चा पनि छ, चुनावमा जाने निर्णय पनि गर्नुभएको छ। तपाईँ पार्टीको एउटा युवा नेता, थुप्रै दृष्टिकोण राख्नु भएको छ, पार्टीका समस्या हल गर्दै अगाडि बढ्न सक्नुहोस्। Thank you very much.
Thank you दाइ।